नमस्कार आदरणीय महानुभावहरू, हाम्रो जिज्ञासा च्यानलमा हजुरहरूलाई स्वागत छ। म धर्मराज अर्याल। आजको यो कोरोना महामारी जसको कारणले हजारौं हजार मानवले आज आफ्नो प्राण त्यागिराख्नु भएको छ, उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। विश्व स्वास्थ्य सङ्गठन तथा नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले निर्देशन गरेका जति पनि स्वास्थ्यका मापदण्डहरू छन्, मास्कको प्रयोग, भौतिक दूरी, सेनिटाइजरको प्रयोग, यी सबै मापदण्डलाई हजुरहरूले अवश्यमेव पालन गर्नुहोला। र जो आज घरमा कोरोना सङ्क्रमित भएर बसिराख्नु भएको छ, उहाँहरूलाई एउटा ऊर्जा दिनका लागि, उहाँहरूलाई एउटा आत्मबल दिनका लागि र तपाईँका आफन्तहरू, तपाईँ स्वयं आफै पनि यदि कोरोना सङ्क्रमित भएर वा तपाईँका आफन्तहरू अस्पतालमा जीवन मरणको दोसाधमा लडिराख्नु भएको छ, अस्पतालमा हुनुहुन्छ भने उहाँको कुशल कामनाका लागि, उहाँको कुशलताका लागि, उहाँको प्राण रक्षाका लागि आज हामी यस्तो उपाय तपाईँलाई म पस्कनेछु, जसको कारणले गर्दा तपाईँको घरमा फेरि पुनः शान्ति आउनेछ, तपाईँको मनमा पसेको त्यो डर फेरि बिदा हुनेछ। आज समस्त भौतिकता हारेको छ, आज समस्त तपाईँको मानवको पराक्रम हारेको छ। यस्तो बेलामा एकमात्र सहारा हुन्छ आध्यात्मिकताको सहारा, अध्यात्मको सहारा लिनुपर्दछ। आज यस्तो अध्यात्मको सहारा म तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु, जुन उपायलाई तपाईँले जीवनमा अवलम्बन गरेर यो कोरोना महामारीको त्रासबाट, यो महामारीको यो असुरबाट हामी बच्न सकिनेछ र प्रभुको हामी कृपा प्राप्त गर्न सकिनेछौँ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, विश्वासको, श्रद्धाको कुनै तर्क हुँदैन, तर यसमा जति बल अन्त हुँदैन। त्यसकारणले गर्दाखेरि विश्वासो फलदायकम भनेको छ। विश्वास र आस्थाले ठुला ठुला युद्ध जित्न सकिन्छ, ठुला ठुला समस्याहरूलाई निवारण गर्न सकिन्छ भनेर हाम्रा शास्त्रहरूमा र सन्तहरूका मुखारबिन्दबाट हामीले श्रवण गर्दै आइराखेका छौँ। म आज हजुरहरू समक्ष अनुरोध गर्छु, तपाईँले यो उपायलाई सम्भव भएसम्म मनबाट सङ्कल्प गरेर, प्रभु मैले अहिले सकेसम्म यति गरेँ र हजुरको कृपा होस्, यो आध्यात्मिक उपायबाट म फेरि पुनः यसलाई सभ्य रूपमा, भव्य रूपमा गर्नेछु भनेर यदि तपाईँले तपाईँको भाषामा, हाम्रो भाषामा भन्नुपर्दा भाकल गर्नुभयो भने अवश्य नै तपाईँलाई यो पूर्ण फल र तपाईँको रक्षा हुनेछ, तपाईँले मृत्युलाई पनि जित्नुहुनेछ। यो उपाय म तपाईँहरूसित पस्किन गइराखेको छु। जब श्री रामचन्द्र भगवानको यस पृथ्वीमा अवतार भएको थियो, अवतारको प्रयोजन सकिसकेपछि उहाँ आफ्नो धाम वैकुण्ठमा जाने क्रममा हनुमानजीलाई आज्ञा दिनुभएको थियो, कुनै कलिकालमा मेरा भक्तहरूको रक्षाका लागि जसले ईश्वरमाथि आस्था राख्नेछन्, विश्वास राख्नेछन्, त्यस्ता भक्तको रक्षाका लागि म तिमीलाई आफ्नो पूर्ण शक्तिका साथमा यस पृथ्वीमा रहनका लागि म तिमीलाई आज्ञा दिन्छु भनेर हनुमानजीलाई यस पृथ्वीमै छोडेर जानुभएको थियो। त्यसै कारणले गर्दा आज जसले हनुमानजीको आराधना गर्दछन्, हनुमानजीको विशेष रूपमा तुलसीदासले रचना गर्नुभएको, गोस्वामी तुलसीदासले रचना गर्नुभएको हनुमान चालिसालाई जसले पाठ गर्दछ त्यसलाई अवश्यमेव हनुमानजीले रक्षा गर्नुहुन्छ भन्ने विश्वास र शास्त्रको वचन पनि रहेको छ र यो असाध्यै फलदायी छ। मेरो जीवनमा पनि मैले यसलाई अनुभव गरेको छु। आदरणीय सन्तहरूले, आदरणीय मेरा गुरुले पनि यसको विषयमा असाध्यै असाध्यै मलाई सम्झाउने गर्नुहुन्थ्यो र म आफै पनि यसको अनुभवी भएको कारणले गर्दा म हजुरहरू समक्ष अनुरोध गर्न चाहन्छु र यो उपायलाई तपाईँहरूले अवलम्बन गर्नुहुनेछ। हनुमान चालिसाको साम्पुटिक पाठ गर्ने कसरी र यसको प्रयोग कसरी गर्ने भन्ने सन्दर्भमा हनुमानजी स्वयं शिवजीका अवतार हुनुहुन्छ र शिवजी स्वयं महाकाल हुनुहुन्छ, जो देवका पनि देव महादेव हुनुहुन्छ र उहाँ नै मृत्युका देवता भनेर पनि बताइएको छ महाकाल। यस कारणले गर्दा महाकालको शरणमा हामी पर्न सक्छौँ र तपाईँहरूले यो समयमा मृत्युञ्जय स्तोत्रको पनि पाठ गर्न सक्नुहुन्छ, महामृत्युञ्जयको मन्त्र जप पनि गर्न सक्नुहुन्छ। तर त्यसको सन्दर्भमा अधिकारको कुराहरू हुन्छ, विधिका कुराहरू हुन्छन्, त्यसमा नियम आदि इत्यादि धेरै विषयहरू हुन्छन्। एउटा यसको पूर्ण जानकार भएको व्यक्तिलाई राखेर शुद्ध र विधिपूर्वक नगरेसम्म फल प्राप्ति हुँदैन। तर हनुमान चालीसा यस्तो सरल उपाय हो जो तुलसीदासले रचना गरेर हामीलाई आज दिनुभएको छ, जसको प्रयोगले धेरै धेरै भक्तहरूले लाभ प्राप्ति गरेका उदाहरणहरू समाजमा छरप्रष्ट रूपमा पाउन सकिन्छ। यस कारणले गर्दा यसको प्रयोग पनि सहज छ र पढ्न पनि शुद्ध रूपमा सक्नुहुन्छ र यसको फाइदा पनि असाध्यै र शीघ्र फलदायी भएको कारणले गर्दा यसको प्रयोग म तपाईहरूलाई बताउनेछु। हनुमान चालिसाका फलहरू अनन्त छन्। हनुमानजीबाट नपाउने भन्ने केही पनि छैन। समस्त सुखको खानी, समस्त ऐश्वर्य, समस्त कामनाहरू र अन्तिममा रामको प्राप्ति पनि हनुमानजीबाट हुन्छ भनेको छ। त्यस कारणले गर्दा म तपाईहरूलाई एउटा केही फलहरूको विषयमा बताउनेछु। विशेष गरेर अहिलेको यो रोग, यो महामारी रोगबाट मुक्ति पाउनका लागि हनुमान चालिसाको साम्पुटिक प्रयोग कसरी गर्नुपर्दछ त्यसको विषयमा बताउनेछु र सङ्कटबाट मुक्ति पाउनका लागि यसरी यी दुई प्रयोगहरू तपाईहरू समक्ष पस्किनेछु। तपाईहरूले हनुमान चालीसा सकभर 100 पटक, जो शतबार पाठ गरे कोही भनेको छ, 100 पटक पाठ गर्नुहोला। यदि तपाईलाई त्यो अवस्था मिल्दैन, सक्नु हुँदैन भने तपाईले 11 यो साम्पुटिक पाठ गर्नुहोला र तपाईको अभिष्ट कामना सिद्धि छ भने तपाईले सरासर सरल रूपमा मात्रै यो सम्पुटित पाठ नगरेर सरासर चाहिँ श्री गुरुबाट श्री गुरु चरण सरोज रज निज मनुमुकुर सुधारीबाट सुरु गरेर पवन तनय सङ्कट हरण भन्नेसम्म तपाईले यो हनुमान चालीसा पाठ मात्रै पनि गर्न सक्नुहुन्छ। तर हाम्रो अभिष्ट रोगनाश होस् भन्नका लागि चाहिँ तपाईहरूले साम्पुटिक पाठ गर्नुभयो भने तपाईलाई असाध्यै फल प्राप्ति हुन्छ। आउनुहोस्, त्यो विधि तपाईहरूलाई म बताउँछु। तपाईले शुद्ध भएर हनुमानजीको फोटो तस्बिर केही छ भने त्यहाँ चाहिँ तपाईँ बसेर वा दीप बालिदिनु होला हनुमानजीको लागि, रातो फुल र सिन्दुर चढाइदिनु होला र एक माला राम नाम ओम राम भनेर चाहिँ तपाईले जप गर्नुहोला। त्यसपछि गणेशजीको स्मरण गरेर तपाईले चाहिँ यो प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि हातमा कुश र जौतिल मिसिएको जल हातमा लिएर जसको रोग निवारण गर्न चाहनुहुन्छ, जसलाई चाहिँ राहत मिलोस्, जसले मृत्युलाई जित्न सकोस् भन्ने चाहनुहुन्छ, तपाईँ स्वयं हुनुहुन्छ भने आफ्नो नाम र गोत्र भन्नुहोला। यदि अरू कोही हुनुहुन्छ भने फल्नाको भनेर नाम र गोत्र लिएर तपाईँले चाहिँ यो हनुमानजीको कृपा प्राप्ति होस् भनेर यसरी जल संकल्प, मानसिक संकल्प गरेर छोडिदिनु होला। त्यसपछि तपाईँले दोहा लेखेकोमा श्री गुरु चरण सरोज भन्ने यो चाहिँ यो लिएर ध्यान गर्नुहोला र फुल चढाइदिएर यहाँबाट चाहिँ जय हनुमान ज्ञान गुरु सागर भन्ने छ। त्यसमा हामीले रोग निवारणका लागि भनेर त्यही हनुमान चालिसाको एउटा मन्त्र छ, नासै रोग हरै सब पीरा जपत निरन्तर हनुमत वीरा भन्ने यो मन्त्र छ। यसलाई हामीले पहिला भन्छौँ। जस्तै नासै रोग हरै सब पीरा जपत निरन्तर हनुमत वीरा, जय हनुमान ज्ञान गुण सागर जय कपीसति लोक उजागर, नासै रोग हरै सब पीरा जपत निरन्तर हनुमत वीरा। एक पटक सम्पुटित भयो। पहिलो मन्त्रलाई सम्पुटित गर्यौँ। उताबाट पनि नासै रोग भन्ने मन्त्रले बाँधियो र तलबाट पनि बाँधियो। फेरि नासै रोग हरै सब पीरा जपत निरन्तर हनुमत वीरा, रामदूत अतुलित बलधामा अञ्जनी पुत्र पवन सुतनामा, नासै रोग हरै सब पीरा जपत निरन्तर हनुमत वीरा। यसै गरी तपाईँले चाहिँ माथि पनि नासै रोग मन्त्रले र तल पनि नासै रोग मन्त्रले बिचमा चाहिँ त्यो दोहा चौपाईलाई चाहिँ तपाईँले राखेर यसरी 11 पटक कम्तीमा पनि सकभर तपाईँले 99.9 प्रयास चाहिँ 100 पटकै गर्नुहोला। यदि सम्भव भएन, सक्नु भएन भने तपाईँले 11 पटक गर्नुभयो भने भगवानको कृपा रह्यो, ईश्वरको यदि आशीर्वाद र तपाईँको श्रद्धा र भक्तिले यदि परमात्मा प्रसन्न हुनुभयो भने हनुमानजीको कृपाले जस्तोसुकै आइसियुमा बसेको व्यक्ति पनि, भेन्टिलेटरमा राखेको व्यक्ति पनि अवश्यमेव मृत्युलाई जित्न सक्नुहुनेछ। यसरी नै तपाईँको जीवनमा आएका सङ्कटहरूबाट मुक्ति पाउनका लागि, छुटकारा पाउनका लागि हनुमानजीको सङ्कट कटै मिटै सब पीरा जो सुमिरै हनुमत बलवीरा भन्ने यो चौपाईले साम्पुटिक गर्नुभयो भने तपाईलाई अवश्यमेव सङ्कटबाट मुक्ति प्राप्ति हुनेछ। यसरी आज हामीले हनुमान चालिसाका दुई प्रयोगहरूद्वारा हनुमानजीको कृपा प्राप्ति गर्ने उपायका सन्दर्भमा हजुरहरूलाई प्रस्तुत गर्यौँ। हजुरले हामीहरूलाई कमेन्ट गर्नुहोला, तपाईको मनमा कुनै जिज्ञासा छ भने कृपया यहाँ कमेन्टमा लेख्नुहोला। तपाईहरूले गर्नुभएको कमेन्ट र तपाईहरूले गर्नुभएको जिज्ञासाका आधारमा हामीले हाम्रो जिज्ञासा च्यानल मार्फत यस्तै यस्तै हजुरहरूका जिज्ञासालाई शान्त पार्ने भिडियोहरू बनाउने नै छौँ। यस कारणले गर्दा हजुरहरूको सुझाव सल्लाहका साथमा जिज्ञासाहरू पनि राखिदिन अनुरोध गर्दै कृपया हजुरले सब्सक्राइब पनि गरिदिएर सहयोग गर्न सक्नुहुन्छ भन्दै आजलाई यति। नारायणम, सबैको रक्षा होस्।